रातो किताबमा हालेको 1400वटा योजना काटिँदा यो बाटो काटिएको छ। मैले कुनै भूमिका बाँध्नु परेन। फाकफोक खोलामा पुल र मदन भण्डारी हाइवेबाट दाल चोकबाट सरर उँभो आएर पाटीगाउँ हुँदै यो डाँडा बजारसम्म ठोकिने करिब 26 किलोमिटर यो बाटो छ। यो 26 किलोमिटर बाटोका लागि सबैभन्दा पहिलो पहल यो निर्वाचन क्षेत्रमा पहिलो पहलमा 4-5 वटा बाटा पर्छन्, त्यो मध्ये एक नम्बरमा यो बाटोलाई राखेर म पहल गरेर यसको चाहिँ फाकफोकको पुल र यो बाटोलाई चाहिँ यसलाई बहुवर्षीय योजनाभित्र हालेर सरकारी योजना, संघीय योजना अन्तर्गत बनाउने कुरामा म प्रतिबद्धता जाहेर गर्छु। यहाँहरूलाई यो कुराको जानकारी दिन चाहन्छु। अब तपाईलाई अर्कोचोटि म आउँदा फाकफोक खोलाको पुल र यो बाटो बनेको हुनेछ। म उम्मेद्वार भएर त आउँदिन, तर युवा उम्मेद्वारहरूलाई लिएर मैले आउनुपर्छ। त्यो बेला आउँदाखेरि घनश्याम खतिवडाले पार्टी कार्यालय अगाडि बोलेको कुरा के हो भनेर तपाईँहरू रेकर्ड गरेर राख्न सक्नुहुन्छ। एमालेको सरकारै बनेन, हामीले चुनावै हार्यौं, मेरो केही लागेन। भोट जितेर कोदालो भनेको पद हो, त्यो दिनुभयो भने यो बारी खनिसक भन्दाखेरि खन्न चाहिँ म तपाईँको खेतालो हो, इमान्दारीपूर्वक खन्नुपर्छ। यति कुरा चाहिँ मैले बुझेको छु, त्यो कुरा चाहिँ गर्नुपर्छ भन्ने ठानेको छु। त्यसले गर्दा हामीले अर्को पनि परिकल्पना गरेका छौँ। मैले परिकल्पना मात्रै होइन, भोलि प्रकाशन भएर आउँदैछ। प्रतिबद्धता पत्रमा पनि यो बाटोलाई मैले राखेको छु। र अर्को पर जगदम्बाबाट खास गरी याङसिला डाँडाबाट सेलेलिङ हुँदै यता आउने र यो वार्डलाई जोड्दै साम्यतिन हुँदै सोमबारे भन्ज्याङ जाने, चिसापानी हुँदै फाइबा जाने एउटा तेर्सो बाटो, धेरै टुक्रा टुक्रा बाटाहरू जोडिएका छन्, जोडिन बाँकी छन्, तर ठाउँ ठाउँमा ट्र्याक ओपन भइसकेको छ। यो बाटोलाई जोडेर भित्तै भित्ता यो मिक्लु क्षेत्र वारपार निस्किने एउटा बाटो, यो माथि डाँडाको बाटो जस्तै यो चाहिँ त्यो चाहिँ सिधा बाटो भयो, त्योसँगका लिङ्क रोड पनि बनाउने, यो भित्ताबाट पनि एउटा बाटो परिकल्पना गर्ने जस्तै उहाँले राख्नुभयो। कृषि उब्जनी यहाँ भएको छ। साम्यतिनको नसपातीलाई, त्यहाँ फलेको सागलाई, त्यहाँको अम्लिसो कुचोलाई हामीले गाडीमा हालेर निकाल्ने बाटो त अहिले कतैबाट पनि छैन नि। त्यो बाटो चाहिँ कृषि सडकको रूपमा यो बाटो बनाऊ भन्ने हाम्रो कल्पना छ। त्यसलाई पनि मैले मेरो प्रतिबद्धता पत्रभित्र लेखेर ल्याएको छु। त्यो पार्टीले बनाएको प्रतिबद्धता पत्र हो, त्यो यहाँहरूकोमा 2-3 दिनभित्र आइपुग्छ। त्यसमा हामी समेटेर लिएर जान्छौँ योजना।
मलाई चाहिँ जहाँसम्म अरू चाहिँ उम्मेदवारहरूभन्दा पनि घनश्याम खतिवडाले चाहिँ यहाँको कुना कन्दरा सबै कुराहरू उहाँले अघि पनि हामीले नउठाएको कुराहरू, उठान नभएको कुराहरू उहाँले गरिसक्नु भएको छ। र हामीले पनि विगत 5-7 वर्ष अगाडिदेखि उहाँलाई बुझिरहेको छौँ। यहाँको पार्टीको भूगोललाई समग्र रूपमा उहाँले बुझ्ने र बुझिसक्नु भएको छ र बुझ्ने व्यक्ति नै उहाँ हुनुहुन्छ जस्तो लाग्छ।
वार्डको लागि म घाममा कुनै रुख सुख केहीमा पनि घाममा
सूर्यमा।
हजुरको?
सूर्यमै हो नि भोट त हाल्ने यसपालि।
हजुरको?
सूर्यमा।
हजुरको?
मेरो त स्वत सूर्य नै रहन्छ, सूर्यमै भोट हाल्नुपर्छ, किनभने सुखी नेपाली समृद्ध नेपाल बनाउने हाम्रो अभियान छ, यसलाई पुरा गरेर छोड्नुपर्छ। तसर्थ हामी जति पनि छौँ लगायत यो अब मिडियाबाट प्रसारण भइरहेको जति पनि श्रोतामाझ पुग्छ यो भिडियो, हामी सबैलाई एकपल्ट चाहिँ सूर्यमा फेरि पनि मतदान गरौँ। अभिवादन, नमस्कार।
उता।
रनु हाम्रो।